हेर्दैमा त्रिवीका प्रमुख कानूनी सल्लाहकार खनाललाई कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश।
नेपालका तर्फबाट कतारलाई दुई हात्ती उपहार, कानूनी तथा प्राविधिक प्रक्रिया पूरा गरेर पठाइने।
महोत्तरीको मटिहानीको एक गाउँमा भीषण आगलागी, रूपन्देहीको सामुदायिक वनमा डढेलो निभाउन गएको दमकल नै जल्यो।
अमेरिकाले एक साताभित्र युक्रेनलाई हतियार उपलब्ध गराउँदै अत्याचार र दमनका विरुद्ध बलियो भएर उभिने बाइडेनको भनाई।
र लुम्बिनी प्रदेश राष्ट्रिय टी20 क्रिकेटको दोस्रो स्थानमा सुदूरपश्चिम 23 रनले पराजित। समाचार अब विस्तारमा। पूर्व सभामुख अग्नि सापकोटा विरूद्ध दायर भएको निवेदनमा आज शुरू भएको अन्तिम सुनवाई हेर्दा हेर्दैमा परेको छ। लामो समयपछि संवैधानिक इजलासमा पेशी तोकिएर बसेको मुद्दा आजदेखि प्रधान न्यायाधीश विश्व प्रसाद श्रेष्ठ, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासमा सुनवाई शुरू भएको हो। आज चिया समय अघि सापकोटाको विपक्षमा बहस भएको थियो भने ओम प्रकाश अर्याल, ज्ञानेन्द्र आरण, काशीराम ढुङ्गाना, वरिष्ठ अधिवक्ता बाबुराम गिरी र लक्ष्मी पोखरेल लगायतले रिट निवेदक पूर्णिमाया लामाका तर्फबाट बहस गर्नुभएको थियो। आज हेर्दा हेर्दैमा परेको रिट निवेदनको अर्को पेशी यही वैशाख 23 गतेको लागि तोकिएको सर्वोच्चका सूचना अधिकारी गोविन्द घिमिरेले जानकारी दिनुभयो। हाल माओवादी केन्द्रका उपाध्यक्ष रहेका सापकोटाको मुद्दा 2072 सालदेखि संवैधानिक इजलासमा विचाराधीन छ। 2072 साल चैत्र 22 गते तत्कालीन न्यायाधीशहरू सुशीला कार्की र ओमप्रकाश मिश्रको इजलासले उक्त मुद्दा संवैधानिक इजलासमा जाने आदेश गरेको थियो। सापकोटा विरूद्ध काभ्रेकी पूर्णिमाया लामा, सुशील प्याकुरेल लगायतले 2068 असार 6 गते दर्ता गरेको रिट निवेदनमाथि सुनवाई शुरू भएको हो। काभ्रेका अर्जुन लामाको हत्यामा सापकोटाको हात रहेकोले तत्काल कर्तव्य ज्यान मुद्दा अनुसन्धान अगाडि बढाउन माग गर्दै उहाँकी श्रीमती पूर्णिमाया लामाले 2069 मंगिर 7 गते रिट निवेदन दायर गर्नुभएको थियो।
यस्तै सर्वोच्चले त्रिभुवन विश्वविद्यालयका प्रमुख कानूनी सल्लाहकार नारायण खनाललाई तत्कालका लागि कुनै कारबाही नगर्न सरकार एवं त्रिभुवन विश्वविद्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश तिल प्रसाद श्रेष्ठको इजलासले आज कानूनी सल्लाहकार खनाललाई तत्कालका लागि कुनै कारबाही नगर्न आदेश दिँदै दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। खनालको रिट निवेदनमाथि प्रारम्भिक सुनवाईपछि सर्वोच्चले विपक्षीको नाममा कारण देखाउ आदेश समेत जारी गरेको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको उपनिर्वाचन 48 र 51 सालको चुनाव लडे जस्तो नभएको बताउनु भएको छ। त्यति बेला कम्युनिस्टले चुनाव जित्यो भने 60 वर्ष माथिकालाई गोली हानेर मार्छ भनेर प्रचार गर्ने गरेको सुनाउँदै एमाले जितेपछि घरमा भत्ता लिएर पुगेको सुनाउनुभयो। इलामको चुलाचुलीमा आज पार्टीको अन्तिम चुनावी सभालाई सम्बोधन गर्दै ओलीले इतिहासमा राम्रो काम गरेको एमालेलाई जिताउन आह्वान गर्नुभयो। अहिले कतिपयले पहिचानका कुरा गरेर नेपाली समाजमा विभाजन ल्याउन थालेको उल्लेख गर्दै उहाँले सुभाष चन्द्र नेङवाङलाई संविधान सभाको अध्यक्ष जस्तो पदमा पुर्याएर आफूले जवाफ दिइसकेको दावी गर्नुभयो।
एउटा जनजातिको छोरालाई कुन पार्टीले सभामुख बनायो, कसले कानुन मन्त्री बनायो, कसले संविधान सभाको अध्यक्ष बनायो? 9.5 वर्षसम्म सुभाषजी संविधान सभाको अध्यक्ष, संसदको सभामुख भइरहनुभयो। नेकपा एमाले बनाएको होइन र एमाले हो त्यो गर्ने।
अहिले दलितदेखि दलितलाई भड्काउने, मधेस र पहाड भनेर झगडा लगाइदिने र राई र लिम्बूहरूका बीचमा झगडा लगाउने काम भइरहेको उल्लेख गर्दै ओलीले सबैको भाषा, संस्कार र संस्कृतिको रक्षा गर्न एमाले लागेको दावी गर्नुभएको छ।
राष्ट्रिय पहिचानपछि हामी आफ्ना आफ्ना पहिचान छन्, आफ्ना आफ्ना पहिचानको रक्षा गर्छौँ। पहिचान वा हाम्रो विविधतालाई, भिन्नतालाई, त्यसलाई दुरुपयोग गरेर विद्वेषमा बदलेर घृणा फैलाएर हामी कुनै राम्रो ठाउँमा पुग्न सक्दैनौँ।
नेपाल सरकारले कतार सरकारलाई दुईवटा हात्ती उपहार दिएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणका क्रममा नेपालले उपहार स्वरूप रुद्रकली र खगेन्द्र प्रसाद गरी दुई हात्ती दिएको हो। कानूनी तथा प्राविधिक प्रक्रिया पूरा गरेर दुई हात्तीलाई छिटै कतार पठाउने तयारी गरिएको छ। वन मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाले कतारको तर्फबाट तयारी पूरा नभएका कारण राजासँगै हात्ती पठाउन नमिलेको जानकारी दिनुभयो। हात्ती दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि साइटिसको अनुसूचीमा सूचीकृत छ। सो महासन्धिमा नेपालले पनि हस्ताक्षर गरेको छ।
कर्णाली प्रदेशको मुख्यमन्त्री बनेको 15 दिनपछि एमलाल कँडेलले एक मन्त्री नियुक्त गर्नुभएको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रबाट प्रमुख सचेतक रणसिंह परियारलाई उहाँले आज बिना विभागीय मन्त्रीमा नियुक्त गर्नुभएको हो। मन्त्री परियारले आजै प्रदेश प्रमुख तिलक परियारबाट पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सत्ता साझेदार माओवादीसँग मन्त्रालय भागबण्डाको विषयमा सहमति हुन नसक्दा गत चैत्र 27 गते मुख्यमन्त्रीमा नियुक्त कँडेलले हालसम्म मन्त्री परिषदलाई पूर्णता दिन सक्नु भएको छैन। एमाले मुख्यमन्त्री सहित 4 र माओवादीले 4 मन्त्रालय लिने सहमति जुटेपछि अन्ततः एक मन्त्रीलाई मात्र आज शपथ खुवाइएको छ। मुख्यमन्त्री कँडेलले भोलि प्रदेशसभाबाट विश्वासको मत लिने तयारी छ। थप मन्त्री नियुक्त गर्ने र मन्त्रालय शुक्रबार तोक्ने योजना छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको आम्दानीबाट सरकारले विभिन्न शीर्षकमा दिने विद्युत सहुलियत धान्न असम्भव रहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा उहाँले सरकारले दिने विद्युत सहुलियतको रकम प्राधिकरणलाई दिनुपर्ने माग गर्नुभएको हो। शीत भण्डारणका लागि सरकारले विद्युतमा दिएको 50% अनुदान रकम समेत अहिलेसम्म अर्थ मन्त्रालयले प्राधिकरणलाई नदिएको गुनासो उहाँले सुनाउनु भएको छ। सरकारले 20 युनिट विद्युत खपत गर्नेलाई छुट दिएका उपभोक्ता मात्रै 25 लाख छन्। 20 युनिट विद्युतको शुल्क बाहेक डिमान्ड शुल्क, खानेपानी, सिँचाइ, कोल्ड स्टोरेज समेत गरी करिब 7 अर्ब बराबरको रकम अर्थ मन्त्रालयसँग मागिएको भए पनि अहिलेसम्म नपाएको उहाँले बताउनुभयो। उहाँका अनुसार प्राधिकरणले प्रति युनिट 9 रुपैयाँ 35 पैसामा विद्युत बेचिरहेको छ।
नेपाल र कतारबीच द्विपक्षीय वार्ता सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेपाली प्रतिनिधिमण्डल र नेपालको दुई दिने राजकीय भ्रमणमा आएका कतारका अमीर शेख तमिम बिन हमाद अल थानी नेतृत्वको प्रतिमण्डलबीच द्विपक्षीय वार्ता सुरु भएको हो। काठमाडौँको होटल सोल्टीमा प्रतिनिधिमण्डल स्तरीय द्विपक्षीय भेटवार्ता जारी रहेको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। नेपाली प्रतिनिधिमण्डलमा प्रधानमन्त्री प्रचण्ड, उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री वर्षमान पुन, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल र कानुन मन्त्री पदम गिरी लगायत छन्। द्विपक्षीय वार्ताका क्रममा विभिन्न सम्झौता र समझदारी पक्षमा हस्ताक्षर गर्ने कार्यक्रम छ। द्विपक्षीय भेटवार्ता अघि सोल्टीमै प्रधानमन्त्री प्रचण्ड र कतारका अमीर अल्थानीबीच 1-to-1 भेटवार्ता भएको थियो। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ चुनौतीहरू देखा परिरहेकोले त्यसतर्फ सचेत रहनुपर्ने बताएका छन्। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम दीक्षान्त समारोहलाई आज सम्बोधन गर्दै प्रधानमन्त्रीले स्वास्थ्य क्षेत्रमा देखा पर्ने समस्या समाधान गर्न विशेष ध्यान पुर्याउनु पर्ने बताएका हुन्। स्वास्थ्य क्षेत्रमा आउन सक्ने जस्तो सुकै चुनौतीको सामना र व्यवस्थापनका लागि प्रतिष्ठानले थप पूर्वाधारहरूको विकास गर्नुपर्छ। प्रधानमन्त्री प्रचण्डले भने अस्पतालको सेवालाई अझ गुणस्तरीय र प्रभावकारी बनाउन विशेष जोड दिइनेछ। नेपालको अधिकांश भूभाग ग्रामीण क्षेत्र रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले ग्रामीण क्षेत्रमा स्तरीय स्वास्थ्य उपचारको लागि दक्ष तथा सामाजिक उत्तरदायित्वको भावनाबाट प्रेरित चिकित्सक उत्पादन गर्नुपर्नेमा पनि प्रधानमन्त्रीले जोड दिए। स्वास्थ्य सेवाको पहुँच ग्रामीण स्तरीय विस्तार गर्दै जानुपर्ने खाँचो औल्याउँदै प्रधानमन्त्री प्रचण्डले सार्वजनिक संस्थाहरू सबल र सुदृढ भए मात्र आम नेपालीले सर्वसुलभ स्वास्थ्य उपचार सेवा प्राप्त गर्न सक्ने केही तथ्य कोभिड-19 महामारीले प्रष्ट पारेको बताए। सरकारले सबै सार्वजनिक अस्पतालको क्षमता विकासलाई उच्च प्राथमिकता राखेको बताउँदै प्रधानमन्त्री प्रचण्डले भने स्वास्थ्य सेवामा सबैको पहुँच, सेवाको गुणस्तरीयताका साथै समुदाय मानव स्वास्थ्यलाई प्रभाव पार्ने सामाजिक, सांस्कृतिक, वातावरणीय कारक तत्त्व पहिचान सहितको विशिष्टीकरण सेवा स्वास्थ्य सेवा उपलब्ध गराउन प्रतिष्ठानले अझै पहल कदमी लिनुपर्छ। प्रतिष्ठानले हाल स्थानीय सरकारसँगको सहकार्यमा स्वास्थ्य बीमा कार्यक्रम तथा समुदायमा आधारित सेवा प्रवाह गर्नु सबैको लागि अनुकरणीय कार्य भएको उनले बताए। प्रधानमन्त्री प्रचण्डले देशभित्रका सबै चिकित्सा तथा स्वास्थ्य विज्ञान प्रतिष्ठानको व्यवस्थापन, सञ्चालन र नियमका लागि चिकित्सा शिक्षा र स्वास्थ्य सेवामा रहेको दोहोरोपन हटाउन र एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान निर्माण गर्न आवश्यक भएको बताए। सबै नागरिकलाई आधारभूत तथा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सबै स्वास्थ्य संस्था, सामुदायिक अस्पताल एवं सहकारी अस्पतालको क्षमतामा विकासमा ध्यान दिनुपर्ने उनले बताए।
नेपाललाई मेडिकल शिक्षाको हबका रूपमा विकास गर्नेतर्फ सरकारले आवश्यक तयारी गरिरहेको पनि प्रधानमन्त्री प्रचण्डले बताए। यस्तै कालीगण्डकी नदीमा बेपत्ता भएका दिदीबहिनीको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय कावासोतीका अनुसार शनिबार साँझदेखि बेपत्ता भएकी बौद्धिकाली 3 निवासी रेवत सारू मगरकी 14 वर्षीय छोरी नरिना र 17 वर्षीय लक्ष्मी बैदीकाली गाउँपालिका स्थित कालीगण्डकी नदी र बैदीकाली खोलाको दोभानमा मृत्यु फेला परेकी हुन्। धारामा कपडा धोएपछि नुहाउन भन्दै दुईजना मात्र कालीगण्डकीमा गएका थिए। प्रहरी निरीक्षक कमल परियारका अनुसार गण्डकीमा नुहाउन जाँदा भुमरीमा परेर बेपत्ता भएका थिए। घर नजिकै धारामा नुहाउन गएका दिदीबहिनी राति अबेरसम्म नफर्किएपछि स्थानीय र प्रहरीले खोजी कार्य सुरु गरेका थिए। दिदी लक्ष्मी सारू आइतबार कालीगण्डकी किनारमा डुबेको अवस्थामा मृत फेला परेकी थिइन्। बहिनी भने बेपत्ता थिइन्। उनी मङ्गलबार फेला परेकी हुन्। शव पोस्टमार्टमका लागि पाल्पा स्थित रामपुर अस्पतालमा पठाइएको छ। यस्तै अचानक आएको हावाहुरीका कारण फेवातालमा डुङ्गा पल्टिएको छ। उक्त डुङ्गाबाट बाल बालिकासहित 5 जनाको सकुशल उद्धार गरिएको सशस्त्र प्रहरी बल कालिका गण कास्कीले जनाएको छ। प्रहरी प्रमुख एसपी अरुण पौडेलका अनुसार डुङ्गामा रहेका काठमाडौँ महानगरपालिकाका 29 वर्षीय 29का 30 वर्षीय विक्रम मिकारानी, 26 वर्षीय आसिफ भानु र 54 वर्षीय अजयना दिलशाह, 8 वर्षीय रजिना खातुन र 18 महिनाकी बालिका मिरा रानीको उद्धार गरिएको हो। मङ्गलबार दिउँसो 4 बजेतिर अचानक आएको हावाहुरीका कारण डुङ्गा पल्टिएको हो। त्यसक्रममा फेवातालमा मत्स्यपालन केन्द्रको जालीमा अट्किएको अवस्थामा उनीहरूलाई उद्धार गरिएको एसपी पौडेलले जनाए। यस्तै सर्लाहीको बरला नगरपालिका मिर्जापुरको बिहे घरमा आगलागी भएको छ। बलरा नगरपालिका 6 मिर्जापुरका रामचन्द्र महतोको खबडाले छाएको घरमा गैराती आगलागी हुँदा विवाहका लागि राखिएका लत्ता कपडा लगायत सामग्री जलेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिए। आगलागीमा 2 जना घाइते भएका छन् भने 6 लाख रुपियाँ बराबरको क्षति भएको श्रेष्ठले जानकारी दिए। बिजुलीको तार सर्ट भएर आगलागी भएको हो। घरमा आगो लागेपछि सामान निकाल्न खोज्दा घरधनी महतोसहित 2 जना घाइते भएका हुन्। घाइतेको दुवै हात र खुट्टा जलेका प्रहरीले जनाएको छ। अर्का स्थानीय 23 वर्षीय राज मङ्गलै दाहिने हात जलेको छ। उनीहरूको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। गैराती नै जिल्लाको कविलासी नगरपालिका 2 पिपरियामा भएको आगलागीबाट स्थानीयको 80,000 मूल्य बराबरको परालको कुन्यु नष्ट भएको छ। आगलागीबाट सोही स्थानमा वारिस शेख, हृदय राय, बहादुर राय र विजिन्दर पासवानको कुन्यु जलेको हो। दुवै स्थानमा लागेको आगो स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र बाँडो यन्त्रको सहायतामा निभाइएको थियो। यस्तै विकट जिल्ला मनाङ भ्रमणमा आएका विदेशी 5 पर्यटकले लेक लागेर बिरामी परेपछि उनीहरूको उद्धार गरिएको छ। सोमबार मनास्लु पथमार्ग अन्तर्गत नासो गाउँपालिका 7 भित्तामाङबाट उनीहरूको उद्धार गरिएको हो। लार्केपास गइरहेका 5 पर्यटकको उद्धार गरिएको प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेले जानकारी दिए। उनका अनुसार बेमाताङबाट हेलिकप्टर मार्फत पर्यटकको उद्धार गरिएको हो। चामेमा ल्याएर सामान्य उपचारपछि काठमाडौँ पठाइएको छ। साउथ अफ्रिकाका 2, न्युजिल्यान्डका 2 र एकजना पथप्रदर्शकको उद्धार गरिएको प्रजिअ लामिछानेले बताए। लेक लागेर पर्यटक बिरामी भएपछि हेलिकप्टर मार्फत उद्धार गरी उपचारका लागि लगिएको उनले बताए। तापक्रम नमिल्दा बिरामी पर्न सक्ने भएकाले पर्यटक सचेत भएर आउन मेरो आग्रह छ। यहाँको यात्रामा सवारी साधनको उपलब्धताको अभाव रहेको सचेतता अपनाउनु पर्ने उनले भने।